चरणमा छौँ। हामी 6 बजेसम्म यहाँ संयुक्त रूपमा आफ्नो
चरणमा छौँ। हामी 6 बजेसम्म यहाँ संयुक्त रूपमा आफ्नो सिलिङ प्रस्तुत गर्ने नै
माफी माग्दैछौँ। उहाँहरूले यो चाडको लागि सबभन्दा साथीले अगाडि राखिदिनु भयो, त्यसको लागि नृत्य कलाकार भाइ बहिनीहरूलाई धेरै धेरै हामी बढाउँदै जानेको छ। हामीसँग नामहरू हामीले यहाँ लागिरहेको हुन्छ र पछि हामी संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद। र यहाँ मलाई यो कार्यक्रम अन्त्य गर्ने समयमा गाउँपालिकाबाट प्राप्त भएको रकम र
हामीले
यसै गरी बाँगुरमारी टोली यो सानोमा हाम्रो हामी बलरामज्यूबाट लिइदिनु हुनेछ हाम्रो सिधुज्यू। धन्यवाद। फेरि आउँदैछ हामी कार्यक्रम। म गणेश राईज्यूलाई म यहाँ स्टेजमा निम्ति राख्दछु। धाराखोला टोली गणेश राईज्यू।
र हामी किराँतीहरूले हाम्रो स्थितिलाई यहाँहरू समक्ष हामीले यसको व्याख्या गर्ने हो भने यो देशको इतिहास यदि किराँत काललाई छोडेर यो नेपालको इतिहास कसैले भट्याउँछ भने, कसैले लेख्छ भने त्यो इतिहास पुरा हुँदैन। किराँत इतिहासलाई नटेकिकन यो नेपालको इतिहास पूर्ण हुँदै हुँदैन। त्यो बासी यो नेपाल मात्रै होइन, किराँतीहरूको उपस्थिति तपाईँहरूले हेर्ने हो भने सत्ययुग, जुन सत्ययुगको हामीले व्याख्या गर्ने हो भने सीतालाई हरेर रावणले लान्छ र सीता खोज्दै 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 राम आउँदाखेरि त्यहाँनिर बालीलाई सोध्छ कि सीता हरेर रावणले कता लग्यो बाली भनेर सोद्धाखेरि सीता हरेर रावणले लाँदाखेरि दिएको छ द्वापर युगमा, त्यहाँ पनि किराँत भेटिन्छ हामीले। त्रेता युगमा हामीले हेर्ने हो भने महाभारतको युद्धबाट गुप्त वनवासमा पुगेका पाण्डवहरू एक वर्ष गुप्त वनवासमा बसेका थिए र अर्जुनले हामीले यो भूमिका किराँत स्वदेशी आक्रमण मान्छ, सम्मान गर्छ, उसले यो उभौली मनाइरहेको छ, धरतीलाई आशीर्वाद मागिरहेको छ। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो पर्व कुनै जाति विशेषको रूपमा कल्पना गर्नुभएको छ भने अर्थात् जीव जन्तु अर्थात् सबै किसिमको प्राणीहरूलाई पाउने अन्न दिनुहोस् भनेर आज अनुष्ठान गरिरहेको छ। यो अनुष्ठानमा आउने सम्पूर्ण उपस्थित महानुभावहरूलाई आजको प्रमुख अतिथिको हैसियतले आफ्नो मनमा लिएकोमा क्षमा माग्दै प्रमुख अतिथिको मन्तव्य यही बिच पार्न चाहन्छु।
आजको प्रमुख अतिथिज्यूबाट अत्यन्तै सान्दर्भिक र बुझ्नुपर्ने कुराहरू यहाँ राखिदिनु भयो। किराँत भनेको किराँतीहरू पुरानो सभ्यता बोकेको हामी विभिन्न समुदाय भनेर उहाँले देखाउनु भयो। वास्तवमा हामी पुरानो जाति विभिन्न भाषा संस्कार संस्कृतिले र यहाँले आफ्नो भनाइहरू राखेर बिदा हुनुभएको छ। यहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। आयोजक टिमबाट प्रस्तुत भइरहेको छ। टोलीहरू पनि सामूहिक रूपमा प्रस्तुत गरिदिनु भए अझ राम्रो हुने थियो। टोल रु 500, मदन राई बुद्ध शान्ति 3 राई गाउँ रु 500, बुद्ध शान्ति 3 बजार लाइन रु 1505, राई बुद्ध शान्ति 3 साबी 7 नम्बर चोक रु 550। यहाँलाई यस संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। हामी सामूहिक सिली प्रस्तुत गर्ने नै छौँ। सामूहिक सिली प्रस्तुत गर्न बाँकी नै अन्तिम।
र विशिष्ट अतिथि लगायत सम्पूर्ण सिली नृत्यमा पाल्नुभएका कलाकार भाइ बहिनी र आजको यो कार्यक्रममा हामीलाई सूचना सम्प्रेषण गरिराख्नुहुने पत्रकारिता बहिनी भारती राई र अर्को पत्रकारिता सर हुनुहुन्छ, उहाँको मैले नाम वाचन गर्न सकिनँ, र सुरक्षा निकायको सरहरू र सम्पूर्णमा किराँत बुद्ध शान्ति 1, 2, 3 को तर्फबाट सेवा नमस्कार भन्न चाहन्छु। र सँगसँगै बोल्नुपर्ने कुराहरू त्यति धेरै नरहेको वक्ताहरूले प्रश्न पारिसक्नु भएको छ, तर पनि हामी आयोजक परिवार भान्से पक्ष भनिन्छ, यो भान्सेले चाहिँ अन्तिममा रहेको खाने हो, रहेको बाँडेर खाने हो। अब त्यसैले स्वीकार्दै हामीले यो कार्यक्रम अन्त्यको समय आएको छ र आजको विषयवस्तु यो चाडको विषयमा हाम्रा र यस क्षेत्रमा यो साकेला पर्व मनाउने क्षेत्रको विषयमा, आउने दिनको सहयोगको विषयमा यो आदर्श नमुना वन क्षेत्रको नजिकै यो मनाइराखेको जो वन प्रतिनिधि आउनु भएको थियो, उहाँले पनि आउने दिन यो यायोखालाई साथ दिने, कुनै कमी आएमा त्यसमा हामी पनि थपेर साथ दिन्छौँ भन्ने उहाँहरूले प्रश्न पारिसक्नु भएको छ। र जनप्रतिनिधि वार्ड अध्यक्षज्यू विशिष्ट अतिथि हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ हामीलाई कुनै यो किराँतीको मात्र होइन, हामी गरेर आज हामीले सुनायौँ। हामीलाई संस्थाप्रति नजिक उहाँहरू हिँड्दा अति नै हामीलाई गौरव, हामी उहाँप्रति ठान्दछौँ। उहाँहरूले पनि हामीलाई दिनुभएको माया स्नेह हामी सधैँभर हामीले साथमा राख्नेछौँ र आउने।